संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइहरूलाई सर्वप्रथम प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, आज तपाईहरूको बीचमा क्रिसमस 2019 हाम्रो नजिकै आउँदैछ। तसर्थ म आज तपाईको बीचमा संसारभरि रहेका नेपाली भाषी दाजुभाइलाई बडा दिनको शुभकामना भन्न चाहन्छु। बडा दिनको शुभकामना। विश्वभरिका धेरैजसो मानिसहरूले क्रिसमस डेलाई एउटा पर्वको रूपमा मनाउँदै आएका छन्। कतिपय मानिसहरूले यसको अर्थ बुझेर मनाउँदछन् भने अरूहरूले नबुझिकनै पनि मनाउने गर्दछन्। प्रायःजसो मानिसहरू क्रिसमसको समयमा राम्रो लगाउने, मिठो खाने र घर आँगन, चोक, गाउँ, सहर झिलिमिली पार्ने, क्रिसमस ट्रीहरू सजाउने, क्रिसमस स्टार तारा झुन्ड्याउने र क्रिसमसको सन्देश दिने भजन, सङ्गीत, क्यारोल सिङ्गिङ गाउने, बजाउने आदि गर्दछन्। यो एउटा अन्तर्राष्ट्रिय संस्कृतिको रूपमा स्थापित भएको छ। क्रिसमस भन्ने शब्द बाइबलमा नपाए तापनि यसको कथा, घटना विवरण हामी धर्मशास्त्र बाइबलमा पढ्न पाउँछौँ। यो एउटा चाडपर्वको रूपमा मात्र नभएर परमेश्वरको समस्त मानव जातिलाई आफ्नो अपार प्रेम स्वरूप दिनुभएको अमूल्य उपहारको विवरण हो। त्यसै कारणले पनि हामीहरू क्रिसमसमा एकअर्कालाई उपहार र शुभकामना आदान प्रदान गर्ने गर्दछौँ। परमेश्वरले हामी मानव जातिलाई दिनुभएको महान उपहारको सम्झना गर्दछौँ र त्यसको उत्सव मनाउँछौँ। परमेश्वरले मानिस आफ्नो पापमा नष्ट भएको देख्न चाहनु भएन। उसलाई पापबाट उद्धार गर्न स्वर्गबाट आफै मानव रूप लिएर यस पृथ्वीमा कन्याको गर्भबाट जन्म लिनुभयो। उहाँको नाउँ येशू राखियो, जसको अर्थ पापबाट बचाउनु हुने हो। यो घटना नै मानव इतिहासमा सबैभन्दा महान र महत्त्वपूर्ण घटना साबित हुन गयो। येशू ख्रीष्ट केवल एउटा जाति, राष्ट्र वा धर्म सम्प्रदायको लागि मात्र आउनु भएन, तर समस्त मानव जातिको पाप क्षमा र मुक्तिको निम्ति आउनुभयो। पापको निम्ति प्रायश्चितको बलिदान हुनुभयो। उहाँ मर्नुभएको तेस्रो दिनपछि दिनमा फेरि जीवित हुनुभयो। क्रिसमसले हामीलाई यही सन्देश दिन्छ कि प्रभु येशू ख्रीष्ट हामी सबैका प्रभु र मुक्तिदाता हुनुहुन्छ। हामी सबैले क्रिसमसको यो अर्थ र मर्मलाई बुझेर क्रिसमस मनाउन सकौँ। यहाँहरू सबैजनालाई बडा दिन क्रिसमसको हार्दिक शुभकामना। प्रिय दर्शक महानुभावहरू, हामी जयमसी टिभीको टिम हामी क्रिसमसको अग्रिम शुभकामना दिन चाहन्छौँ र साथसाथै नयाँ वर्ष 2000 आउँदै गरेको 2020को पनि। र येशूको जन्मबारे बाइबलमा लेखिएको भविष्यवाणी यस्तो छ। यशैया नाम गरेका एक अगमवक्ताले येशूको जन्मबारे झन्डै 700 वर्ष अघि यसरी भविष्यवाणी गरेका थिए। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ र हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल र परमेश्वर हामीहरूसँग राखिनेछ। यशैया 7:14। 700 वर्ष पछि यो भविष्यवाणी यसरी पुरा हुन आयो। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनअघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनको पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन्। उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। योसेफ निद्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँगै सहवास गरेनन्। योसेफले उहाँको नाम येशू राखे। मत्ती 1 अध्यायको 18-23 पद। प्रिय दर्शकहरू, बाइबलमा हामी क्रिसमसको बारेमा प्रष्टसँग नलेखे तापनि येशू ख्रीष्टको जन्मको बारेमा बाइबलका विभिन्न खण्डमा पुरानो करारको यशैयाको पुस्तकदेखि लिएर नयाँ करारका विभिन्न पुस्तकमा लेखेको छ। तसर्थ प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मनुभयो।
पापी मानिसहरूलाई उद्धार गर्नको लागि। तसर्थ त्यसैको सम्झनामा संसारभरि छरिरहेका क्रिस्चियनहरूले क्रिसमस मनाउँछन् र क्रिसमस मनाउनु कुनै गलत पनि होइन, अबाइबली काम पनि होइन। क्रिसमस मनाउनु बाइबली नै छ र हो, यसमा ठ्याक्कै यति गते भन्ने चाहिँ फिक्स नभए तापनि एउटा जसरी कुनै व्यक्तिको जन्म डेट फिक्स थाहा नभएपछि कुनै दिन मानेर गर्छन्, त्यसै गरी यो 25 डिसेम्बरलाई मानेर मनाएको हो। र यसको अग्रिम शुभकामना म पास्टर वीरेन्द्र धनुषीको तर्फबाट संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई दिन चाहन्छु। र क्रिसमस मान्नुहुन्छ अर्थात् मान्नु हुँदैन भनेर हामीले झगडा गर्नुभन्दा पनि क्रिसमसको यो उपलक्ष्यमा हामीले नयाँ नयाँ मानिसहरूलाई प्रभुको बारेमा चिनाउनु, बुझाउनु, प्रभुमा ल्याउनु धेरै महत्त्वपूर्ण छ। र यही गर्नलाई संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई प्रभुले चलाउनु भएको होस् भनेर म दिनदिनै प्रार्थना गर्नेछु। र प्रभुले तपाईँ सबैलाई फेरि पनि happy and blessed Christmas 2019 भन्न चाहन्छु। साथसाथै आउँदै गरेको 2020 एडीको अग्रिम शुभकामना पनि हामी अगापे चर्चको तर्फबाट, जयमसी टिभीको तर्फबाट हामी दिन चाहन्छु। र तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।